अझ कोही पनि योभन्दा माथि पुगेको छैन।
योभन्दा माथि कहीँ पनि पुगेको रहेन रहेछ। ठिकै छ। हामीहरू अब भेटेर उयो गऱ्यौँ, अब कामतर्फ लागौँ होला। काम पनि धेरै नै गऱ्यौँ होइन।
अहिले चाहिँ यहाँ पानी खाने ब्रेक लिइरहेको छ है।
गलेर हेर न यस्तो भएर ब्रेक लिइरहेछ, त्यसैले गर्दा इन्टरभ्यू हुँदो रहेछ। अनि त्यसैले गर्दा हामीहरू पनि यसो गएर होइन फोटोसोटो अलिअलि भिडियो सिडियो गरिहाल्यौँ होइन।
अनि यहाँ चाहिँ हाम्रो धरानको आफन्तहरू भेटेको छौँ।
धेरैजना आफन्तहरू अनि चिने जानेको इष्टमित्रहरू धेरै भेटियो होइन। अनि कामहरू जारी नै राखिरहेको छ यहाँ होइन। अनि यहाँ यता हेलो भनिदिनु दाइ,
दाइ यहाँ भ्लगमा हेलो भनिदिनु, हाई भनिदिनु, यहाँ च्यानललाई सब्सक्राइब गरिदिनु।
सागर केसन हो उहाँको, do like share and subscribe अनि मेरोमा पनि गरिदिनु है। उहाँले पनि खिचिराख्नु भएको छ, धेरै धेरै खुसी लागिरहेछ।
के छ युट्युब तपाईँको भन्नु?
हाम्रो डाकिया च्यानल छ
मेरो त छैन, म सपोर्टर मात्रै हो।
उसको सपोर्ट पछि अब हाम्रो केही राम्रै भएछ भने फर्दर फ्युचर उसले पनि खोल्छ, राम्रै छ।
दाइको चाहिँ
दाइको चाहिँ के छ होला?
हजुर,
दाइको चाहिँ के छ होला?
मेरो त छैन, म त यस्तै हो। हाम्रो त कम्पनीको कोसी आवाज हो।
कम्पनीको कुन कम्पनी? कोसी आवाज हो?
कोसी आवाजबाट आउनु
ए अघि त्यो एउटा दाइले पनि भन्दै हुनुहुन्थ्यो, त्यही होला है।
उहाँ हो कोसी आवाजको मेन, म चाहिँ उहाँको अन्डर काम गर्छु।
ए
राम्रो फोटो पोस्ट गरिदिनु।
फोटो कि भिडियो हो ए प्रभु, के भन्नु?
के
हजुर हुन्छ।
ल
फोटो खिच्नु न त,
अब कहाँ चाहिँ पोस्ट गर्नुहुन्छ र? अब हामीले देख्दै
अन्त हामीलाई के थाहा नि,
थम्बनेलमा राखिदिन्छु न उहाँ।
हामीहरू पनि तपाईँको थम्बनेलमै राखिदिन्छु। यसो गर्नु, कोसी आवाजकोसँग मिटअप गर्दाखेरि धेरै खुसी लाग्यो हामीलाई पनि होइन। धेरै फ्रेन्डली हुनुहुँदो रहेछ उहाँहरू पनि होइन, खुसी लाग्यो। हुन्छ ल जान्छौँ ल, हस्।
यहाँ फुल छ हौ, यताबाट जाउँ, यताबाट जाउँ।
यस्तो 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 यहाँ माथि जान आँटेको थियौँ तर फुलै फुल रोपेको रहेछ। अनि त्यसैले गर्दाखेरि हामीहरू अब माथितिर हेल्प गर्न जाँदैछौँ होइन। अनि यहाँ चाहिँ उहाँहरूले पनि हेल्प गर्दै हुनुहुँदो रहेछ। त्यसैले गर्दाखेरि हामी यहाँ अङ्कलहरूले हेल्प गर्नको लागि यहाँ उभिराख्नु भएको रहेछ। के गर्दै हुनुहुन्छ अङ्कल हाम्रो अब?
म
आज कस्तो लाग्यो अङ्कल ढुङ्गा बोकेर?
आज त एकदम म त सधैँ नि त अस्तिको बेर हेर न, अस्ति नै म कुनै दिन मौका पर्छ भन्ने भरे एकछिन हामी भर्खरै मात्रै आएको छौँ नि त, भरे एकछिन पछाडि हुनसक्छ।
ए उहाँले हामीहरूसँग पनि मजाले बोल्नुभयो, कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ, काइन्ड हार्टेड होइन भनौँ न, धेरै राम्रो काम गर्दै गर्दै जानुहुने होइन।
आज डाकेजीले धेरै मौका मिल्यो, जे होस् सुटिङ गर्नु राम्रो भयो, राम्रै भयो।
पढ्ने भनेको त्यही हो।
राम्रो होइन त्यस्तो भनेर पनि होइन, तर मलाई एकदम धेरै राम्रो अगाडिदेखि नै मलाई समाजसेवीमा धेरै इच्छुक भएर क्या।
एकदमै मजाको हुनुहुँदो रहेछ।
मजाकै हुनुहुँदो रहेछ, त्यस्तो ठुलो ठुलो पल्टिने होइन क्या,
म त यहाँ
जस्तो सोचेको थियौँ त्योभन्दा अलग पायौँ क्या।
कहाँ ठुलो पल्टी हुँदैन
अन्त राम्रो रहेछ क्या अलिक जे होस् होइन।
म त यहाँ
हामी टिकट कुट्नु जाउँ न एकपल्ट है।
गलेर त आधी चाहिँ यहाँ कति धेरै स्ट्रगल गरेर आइरहेको छु मैले। हेर्नु न, उहाँ साथीहरू यस्तो खोला तरेर आएको छ, हामी पनि त्यस्तै खोला तरेर आएको होइन। अङ्कल पनि आउँदै हुनुहुन्छ, हाम्रो लौरे अङ्कल चाहिँ उहाँ पर पुगिसक्नु भएको छ होइन। त्यसैले गर्दाखेरि एकदम शीतल पनि भइरहेछ होइन। नत्र यस्तो राम्रो मौसममा उहाँहरूसँग टिमवर्क भन्नाले टिमवर्क पनि होइन, प्लस अब कामै टिमवर्कै भनौँ न होइन। उहाँहरूलाई सघाउनु पाउँदाखेरि एकदम धेरै खुसी छौँ होइन। जे होस् हामीहरूले अब सकेसम्म चाहिँ हेल्प गर्ने भनेर आएको होइन। उहाँहरू पनि हामीहरू इटहरीबाट आएको भन्दाखेरि धेरै खुसी हुनुभयो होइन। मलाई राम्रो लाग्यो जे होस्। ओभर गर्मी भइरहेको थियो होइन। आम्मामा यस्तो डाँडा काँडामा छौँ कि हामीहरू। अब हाम्रै इष्टमित्र चिनेको जानेकोहरू सब भेटा भयो क्या अघि त। मलाई त खुसी त लाग्यो। हुनुहुन्छ उहाँहरू खोला तरेर फेरि यत्रो खोला तरेर जाने कोसिस गर्दै हुनुहुन्छ। हामी पनि अन the way खोला तर्ने कोसिस गर्दैछौँ गाइज। गर्मी भयो, गर्मी भयो रे। हेर न कति राम्रो आएको छ, हेर न दामी है।
गर्मी गाइज, कपाल गर्मी गाइज।
यसो गर,
आजको बाजेलाई देखाउँ।
अङ्कल उता पुगिसक्नु भएको छ। ओ my God man, ओबो अङ्कलले कहाँ कहाँ लौरेहरूसँग त हिँड्नु हुँदैन त उयोहरू गाइस। कहाँ लौरेहरू त जुनै ठाउँमा पनि जता पनि हाम फालेर पुगिदिन्छ होइन। उनीहरू त पछाडि छ।
उता
यो के होला?
तत्काललाई मात्रै
यो हाइड्रो पावर हो?
यो हाइड्रो पावर हो,
ए
यो हाइड्रो पावर बनाउनु हुने उहीँ हो, इन्जिनियर हो, त्यहाँ कस्तै हुन्छ उहाँले, उहाँको कन्सेप्ट हो, उहाँले नै गर्नुभएको, उहाँको नेतृत्वमा हो, उहाँको टिम हुनुहुन्छ।
ए ए अहिले यहीँ हुँदो रहेछ।
यो अहिले ब्लक भएर उहाँले खोलेर फेरि चलाउनु लाग्नु भएको छ।
ए साह्रो राम्रो है हुनु चाहिँ, तर सबै हजुर हामीहरू त इटहरीदेखि आएको नि, इटहरीदेखि हेल्प गर्न भनेर आएको छुट्टीको बेलामा होइन।
तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? इटहरीबाट।
यसो अनि सबै हर्क साम्पाङ सरलाई पनि भेट्न आएको, भेटेर धेरै खुसी लाग्यो हामीलाई होइन। अनि हामीहरू थोरै फोटो भन्दा पनि हामीहरू थोरै थोरै भिडियो क्लिपहरू, मेमोरिजको लागि भिडियो क्लिपहरू गरेको छौँ होइन।
फोटो पनि खिच्नुभयो?
त्यसैले गर्दा फेरि फेरि आइ पनि रहेको छौँ होइन।
बिग्रेको हो।
अनि यसो के रहेछ भनेर यहाँ हेर्न आएको, यहाँ हाइड्रो पावरको उयो रहेछ। ठिकै छ, हामी त गर्मीले पसिन पसिन भएको छ यहाँ। शान्ति
होइन, हाम्रो अङ्कल चाहिँ के साह्रो जङ्गल हिँड्नु मन पराउनु भएको, बाँदरै हो क्या हो।
यस्तो हो क्या, त्यही भएर लौरेहरूसँग हिँड्नु भने लौरेहरू त यहाँदेखि यहाँ पनि यस्तो छिटो हिँडिदिन्छ कि आफू भने चाहिँ चौरे।
उता बाजेले
ओ यहाँ हेर, यहाँ हेर नेपालको झन्डा जस्तो।
हामीले बोतल यहाँ राख्यौँ भने हुँदैन है। त्यो त होला नि, त्यो सामान सफा गर्ने हामी अब लगेर
बिरुवा त हामी
बिरुवा बोक्ने कि रोपिराख्ने कि के होला?
त्यहाँ बिरुवा छ भने बोकिराख्ने नि, ए लग्दा भइहाल्यो नि।
के फलोस् त?
हो नि त है, लिची सिचीहरू रहेछ, लगिरहेको भने त फलोस् न है।
यो उ रहेछ हौ।
दुईवटा हामीहरू त बिरुवा अब यहाँ राखेको हिँड्दा रहेछ होइन, यहाँ राखेको हुँदो रहेछ होइन मजाले। अनि त्यही अब मान्छेहरूले रोपी नसकेर राखेको हुँदो रहेछ। अब हामीहरू चाहिँ रोप्नु जान आँटेको, जे होस् एकदम धेरै होइन, हामीहरू राम्रो हेल्पको लागि एकदम धेरै हामीहरू इटरीबाट आएको भन्दा त उहाँ त एकदम धेरै खुसी हुनुभयो हाम्रो हर्क साम्पाङ सर होइन। त्यसले गर्दाखेरि हामीहरू झन् हामीलाई इन्करेज भएर हामीहरू त झन् अब अझै बिरुवाहरू पनि रोप्दैछौँ होइन। उहाँहरूले यति मजाले बोल्नु अन्त
माथि चढ्नु सक्नु भएन।
गलेर त उपर धेरै है शान्तिलाई मजा त मजा आउँछ कि, तर हेल्प गर्नको लागि मनैबाट हो कि तर नसकिने जस्तो भइसक्यो। म माथि डाँडा भन्नुहुन्छ, यता कता कता डाँडा छ कि अर्को डाँडा भन्नुहुन्छ। आमा म अन्त भए हेर्नु त कति चाहिँ हिँडेर आयौँ, नभएको पनि आधी घन्टा 1.5 घन्टा हिँडिसक्यौँ हामीहरूले, आधी घन्टा 1 घन्टा। मेरो त यो सबै कालो ज्याकेट त सब भिजेर, भित्रको भेस्टहरू सबै भिजेर बिहोस बिहोस भएको। यो रोप्न जाँदैछौँ हामीहरू। अहिले हामीहरू एउटा डाँडा आइपुग्यौँ होइन। शान्ति के छ हौ तिम्रो हाल खबर? त्यो अङ्कल त अनि पारी जानुभयो त नि। आम्मामामामामामामामा म पर पारी जानु यत्रो खोला तरेर म सकिँदैन हो म त, जाउँ न।
नै यतै रोप्दा पनि त हुन्छ।
Expression capture.
तल्लोबाट जानुभन्दा यहाँदेखि छिरेर उता बाटो
यति टाढो आइपुग्यौँ कि हामीहरू, म त के भन्नु। शान्तिलाहरू त तलै छ, म त रोप्ने भनेरै आएको। अङ्कलले त के भन्नुहुन्छ, बाफ्रे रेकर्ड त राख्ने अरे सबैभन्दा माथि पुगेर होइन। हाम्रो अङ्कल पनि यहाँ माथि बस्नुभएको छ,
योभन्दा आशा त कोही पनि योभन्दा माथि पुगेको छैन।
योभन्दा माथि कहीँ पनि पुगेको रहेन रहेछ।
यो हामी हाई पिकमा आइपुगेछौँ।
एकदम धेरै उचाइ। सबै देखाइदेऊ त उता तल ओह्रालोहरू, यता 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 मान्छेहरू त तलै छन्, त्यहाँ यता आउनु नसकेर हामीहरू त यत्रो यस्तो ऊ परको डाँडाबाट आएको, हामीहरू परको डाँडाबाट आएको, अहिले डाँडा कटिसक्यो।
तल यताबाट देखिन्छ, यताबाट देखिन्छ। ऊ तल मान्छेहरू तल त्यति तल छ
अनि अहिले अङ्कल र हामी फुल रोप्न आइरहेको छौँ। फुल भन्दा पनि यो चाहिँ मेरो बयरको रहेछ, अनि अर्को चाहिँ यो भनेको चाहिँ के हो, सिङ्कौलीको।
सिन्कौली।
सिङ्कल हो।
हजुर,
तर हामीसँग त्यो के अरे डोब खन्ने चिज छैन, अब के गर्ने
भाटाले उयो दाउराहरूले के केले खन्नुपर्छ अङ्कल, खनेर भने रोपेर अनि एकदम धेरै नै गल्यो।
हो? नत्र त्यहाँ तल अरूको मागेर भए पनि हामी यति चाहिँ रोपेर जानुपर्छ।
हुन्छ,
शान्तिलाई पनि ल्याउँदैछ के अरे, अब त्यो ल्याउँछ
उनीहरू पनि ल्याउँदैछ। म त
के गर्ने अब, यस्तो त हुँदैन होला है,
अन्त
हुँदैन। एउटा अब अर्कोपल्ट आउँदाखेरि चाहिँ अलिकति यो
हजुर एउटा भाला जस्तो।
यसले हुन्छ होला सायद उस्तै।
भाला पनि ल्याउनु पर्ने छ।
हेलो शान्तिला, शान्तिला त परै छ, देखाइदेऊ न, परै छ। हामीहरू चाहिँ यता छौँ, उहाँहरू चाहिँ पर हुनुहुन्छ।
ओ उहाँले बोलाउँदैन रहेछ, अब यता आउनु भन्दैन।
परको डाँडाबाट आएर यहाँ आएर यता पसिनै पसिना।
बँदेल पनि छ भने खाइदिन्छ, बँदेल पनि हुनसक्छ।
भइरहेको छौँ।
यतिकोमा त
फलेपछि एकचोटि मलाई फेरि आउनुभएछ।
अब यता रोपौँ भने यता पनि रोपिसकेको छ, यता रोप्यौँ भने यता पनि रोपिसकेको छ।
ऊ अङ्कललाई त्यो
अब यो खास यो बिरुवाहरू कति टाढा टाढामा रोप्नुपर्छ भन्ने कुरो हामीलाई ज्ञान छैन। अलिक ज्ञान भएको मान्छेले हामीलाई अलिकति सिकाइदियो हुने थियो
25मा हो, 25 फिट
भनिदिनु होला, म एकछिन सुत्छु।
होइन।
ल
अब यो यहीँ नै यो रोप्ने होला त होइन, यो यहीँ नै
डायमिटर 25 फिट हो। तर
त्यो
रोप्ने होला त
तपाईँको अब यो
चाहिँ अब अलिकति
होइन।
विशेष गरेर यो
दूरी कायम गरेर रोप्नु पर्ने हो होइन,
दूरी चाहिँ अलिकति विचार गरेर चाहिँ रोप्नुपर्ने हो।
अँ त्यो चाहिँ नभए यत्रो हिँडेर आएको त्यो त फाइदै भएन नि त।
रोप्नु पर्ने हो। तर अब
अब के भने नि
पर्यावरणको लागि चाहिँ हुन्छ हजुर, बाखुलै हुन्छ।
रोपिस भन्दा रोपे जस्तो मात्रै हुन्छ क्या यो भनेको, नत्र भए फलोस् फुलोस् भन्ने नै हो भने चाहिँ डिस्टेन्स मेन्टेन गरेको भए राम्रो हुन्थ्यो।
यसलाई चाहिँ मुख्य कुरो
पछि यो सबै मर्दाखेरि अथवा एउटा बाँच्यो भने यसले काम गरोस् भनेको त्यो हो।
मऱ्यो भने चाहिँ ठिकै हुन्छ, तर पानी
मऱ्यो भने ठिकै छ, नत्र
तर यत्रो हिँडेर ल्याएर नमरोस् भन्ने नै चाहन्छौँ नि त हामीहरू।
चाहनु त हाम्रो सबै त्यही हो,
अँ
चाहेर हुन्छ, मरि त
नमरोस् भन्ने नै हो नि त।
यसपालि जागेकोलाई
हाल्छ।
अँ
आगम फेरि अर्को ठाउँमा सार्ने त भयो नि त।
अहिले रोप्दा
यसको 2 वर्षसम्म 3 वर्षसम्म त सार्न मिल्यो नि त।
तर त्यो डबल काम कसले गर्ला र फेरि?
अन्त फेरि को आउला फेरि यही ठाउँमा?
होइन आगम, होइन आगम फेरि बिरुवा रोपन यहीँ पनि फेरि कार्यक्रम चलायो भने यसलाई सारौँ न भनेर सार्दा नि भयो।
होइन, कति त मर्छ पनि त यसरी मर्छ नि।
अँ यहाँ हेरेर त यत्रो यत्रो नजिक नजिक भएर पनि मलहरू नभएर अलिक मरिरहेछ।
यता सर्छु यता पनि रोपेको छ, यता सर्छु यता पनि रोपेको छ।
अलिक डिस्टेन्स मेन्टेन चाहिँ।
अन्डा लाग्छ र के हो
होइन, म हाम्रोमा
हामीहरूले त बयरहरू ल्याएको छौँ, सिकौलीहरू ल्याएको छौँ।
अब कहाँ रोप्ने त? लु भन्नु लु लु भन्नु भन्नु।
कहाँ रोप्ने हामीहरू?
अब यो पनि त कुरो रोप्ने मान्छेले फाँडेर मात्रै रोपेछ मान्छेले, ऊ त्यसरी फाँडेर मात्रै।
अलिक पर। अँ
अब कहाँ जाउँ त? यहाँ जाउँ, यहीँ रोपेको छ, यो रोपेकै हो।
अन्त गाइस हामीहरू चाहिँ अब यो रोप्नु जाँदैछौँ होइन। यहीँ अब अङ्कलहरूले फाडिदिनु भयो होइन, धेरै अङ्कलहरूले फाडिदिइसक्नु भयो। त्यसैले गर्दाखेरि
हिँड्नु सकिरहेको छुइनँ गाइज, सास फेर्नु गाह्रो भयो गाइज।
हिँड्नु सकेको छैन तर फाडेको ठाउँमा चाहिँ रोप्नु आँटेको छौँ।
हेर्नु अब यो रोपेको यो त भर्खरै यो ढुङ्गाले सबै उयो गरेछ नि।
यो यहाँ छ, यहाँनिर रोप्दा हुन्छ एउटा
खनिदिनु न अङ्कल,
हजुर कहाँ भन्नुहोस् त?
यहाँनिर
लु त
रोकिदिउँ होला हौ। हरू चाहिँ यो बयरको रुख रोप्दैछौँ
ठाउँ देखाउनुहोस् मलाई। साथीलाई कहाँ? यहाँ
आज। उता दिदीहरूले कागतीहरू सबै रोपिसक्नु भएको रहेछ।
मलाई देखाउनुहोस् है, म त्यहाँ
अनि आज चाहिँ म चाहिँ फेरि कस्तो खालको मान्छे हो भने घरमा चाहिँ त्यति फुलहरू रोप्दिनँ कि, तर मलाई चाहिँ अब सबैले गरेको देख्दाखेरि चाहिँ किन नगर्ने भन्ने खालको कुरा हो क्या, सबैले गर्नु सक्छ नि त भनेर।
यहाँ हुन्छ हजुर।
अनि त्यो भएर मेरो मम्मी चाहिँ फुलहरू साह्रो मन पराउनुहुन्छ होइन, म नै मन पर्छ होइन, ल्याउँछु फुलहरू पनि मैले कता कता राम्रो देखेँ भने मागेर हुन्छ किनेर हुन्छ होइन, ल्याउँछु ल्याउनु चाहिँ होइन।
हामी सब कति हो साथी? तिन चार कहाँको रोप्नु यो टाढो थियो
तर म ल्याएर पनि म चाहिँ रोप्दिनँ थिएँ होइन। तर आज चाहिँ मैले यो आएर धरानमा यो बयरको रुख चाहिँ हाम्रो घरमा ठुलो घना थियो क्या, अनि घना थियो। अनि घना हुँदाखेरि होइन अस्ति नै हाम्रो रोड बनाउँदाखेरि चाहिँ हाम्रो बयरको रुख चाहिँ भनेको कस्तो भने ढाल्नु पऱ्यो क्या।
बाउ यो होइन एउटा
अनि ढाल्नु पर्दाखेरि अनि मलाई कस्तो दुःख लागेको थियो क्या त्यतिखेर। अनि अब कस्तो सबैभन्दा नराम्रो लागेको थियो, किनभने त्यो बयरमा मैले अब पाकेको ओरेको अचार सचारहरू लाएर खाने गर्थ्यौँ, सबैजना आउँथ्यो होइन खानमा, कस्तो राम्रो खालको थियो क्या। अनि त्यो बयरको रुख काट्दाखेरि चाहिँ मलाई कस्तो नराम्रो लागिरहेको थियो होला, मम्मी यत्रो डोजरले हाम्रो बयरको रुख ढलाउँदैछ यति राम्रो, सबैले भन्थ्यो कि यो बयर त साह्रो राम्रो, मैले त यता इटहरीमा यस्तो पाउँछ जस्तो लागेको थिएन, पाहाडको जस्तो कस्तो भन्थ्यो क्या, राम्रो भन्थ्यो क्या। अनि त्यो बयरको रुख चाहिँ अब हाम्रो रोड बनाउनाले गर्दाखेरि ढाल्दाखेरि चाहिँ साह्रो चित्त दुखेको थियो होइन। त्यसै कारणले गर्दाखेरि अहिले हाम्रो बयरको रुख मैले यहीँ रोपेको छु होइन। यो पनि मेरै त्यो घरको अगाडिको बयरको रुख जस्तै फलोस्, राम्रो ठुलो घना होस्, राम्रो होस् भन्ने चाहन्छु। त्यसैले गर्दाखेरि मैले त्यसकै यादमा मैले त्यो यो रोपेको, यति नै हो। अब त जे होस् होइन। यो चाहिँ भनेको सिङ्कौली हो। यो सिङ्कौली पनि हाम्रो मामलमा अगाडि यत्रो ठुलो घना ठुलो छ क्या, यसको उम्रेको। अनि यो चाहिँ भनेको सिङ्कौली भनेको यो चाहिँ हामी मासुदी पनि लाएर खान्छौँ होइन, मासु भयो अनि त्यसपछि के सब्जीहरू भयो नि, यसको दुई तिनवटा पत्ता हाल्दा नै सेन्टै राम्रो आउँछ।
मसलाको काम गर्छ यसले चाहिँ विशेष चाहिँ।
अँ मसलाको काम गर्छ होइन, यो धेरै नै राम्रो हुन्छ क्या।
अब मसलै मसला
अनि हाम्रो अरूहरूले त किनिराख्नु पर्दैन नि त हामी, तर हाम्रो चाहिँ अगाडि नै गार्डनमै थियो क्या यत्रो, अहिले पनि छ स्टिल।
यहाँ रोप्दा हुन्छ, अब खाली भयो नि।
म कुनै दिन मामालाई गएको बेलामा म तपाईँहरूलाई त्यो सिङ्कौलीको बोट देखाउने छु अवश्य होइन। त्यसैले गर्दाखेरि त्यसकै यादमा फेरि मैले यो यहाँ पनि रोप्न आँटिरहेको छु होइन।
पानी खाने हो?
एकतालि मलाई लेख लागिरहेछ कि भक्तपुरबाट यो साँगुरी डाँडा भएर आएको कि,
पानी खाने? पानी खाने?
हामी आइपुगेका छौँ यहाँ।
अनि तपाईँको
एकदम अब अन्तिम अन्तिम हुन लागेको रहेछ। एकजना कम हुनुहुँदो रहेछ,
उहाँहरूले तपाईँको बोकेरै निकाल्नुभयो।
कम हुनुहुँदो रहेछ, हुनुहुँदो रहेछ। यहाँ
डिस्टेन्स चाहिँ कतिको भने एक हात यति यति यतिको हातमा रोपेको छु होइन। जे होस् फलोस्, राम्रै होस् भन्ने चाहन्छु। हाम्रो यहाँ दाइले गोठ दिने हुनुहुन्छ।
नि यहाँ रोपेको है भनेर चाहिँ
रोपेको ढुङ्गाहरू लगाइदिएको छु अङ्कल मैले छेउछेउमा। यो चाहिँ तपाईँको हातबाट मेरो भिडियोमा एकचोटि थोरै रोपिदिनुहोस् न है।
धन्यवाद। तर खोइ त नि अब खाल्टी
हजुर खाल्टी भनेको मलाई धेरै अब हाम्रो अङ्कलहरू चाहिँ यहाँ हिँडिबस्नुहुन्छ क्या जहिले पनि, अनि उहाँ अङ्कलहरू पनि हिँडी बस्नुहुन्छ। त्यसैले गर्दा उहाँ अङ्कलहरूले जाउँ न त भनेर यसरी मजाले भन्नुभएपछि अब हामीहरूले पनि, मलाई पनि जाने इच्छा इच्छुक थियो होइन, तर अङ्कलले अब मजाले सरसल्लाह ठुलो मान्छेले अब जाउँ भन्ने भएपछि अनि मैले पनि जाउँ भनेर त्यसरी गरेर अनि आएको हो। राम्रै भयो हाम्रो श्रमदान गर्दाखेरि पनि, अब जे होस् सबै फ्यामिलीको नाममा यो मैले रोपिदिएको होइन।
अलिक पल्टाउनै पर्छ ल।
त्यसै गरेर मेरो साथी पनि यहाँ गलेर बिचरा उसलाई त अक्सिजनै कम्ती भएछ, यति माथि आइसकेको छौँ कि हामीहरू होइन।
यसले खनेपछि बच्चाले हुन्छ
बिचरा के के खानु मन लाग्यो भने पानीहरू खाऊ, अरू केही नखाऊ अरे क्या। हजुर
यो फुकाउनु पर्ने छ कि तर भित्र ल यो रोप त ल।
लास्ट गर्मी छ खै, तिमी चाहिँ केही रोप्दैनौ?
अघि रोपेँ त यहाँ।
के हो यो?
अब नेताजी जस्तो पो रोप्ने त नि, ठक्क बसेर।
कपर के हुँदैन।
लु त
साह्रो राम्रो माटोहरू रहेछ है यो, घरमा लगेर रोप्यो भने पनि
यो चाहिँ
यो चाहिँ मान्छे बसेको बस्ती थिएछ नि त पहिला,
होइन किनेको माटो भन्दा पनि राम्रो। अँ
6-6 महिनामा आएर गोडमेल गर्नुपर्छ, एकदम राम्रो हुन्छ।
अन्त
मान्छे बसेको बस्ती रहेछ यो पहिला।
अँ
मान्छे बसेको रहेछ हौ यहाँ।
अब यस्तो हो क्या, त्यस्तै लाग्यो।
फ्याँक्दा के हुन्छ?
त्यो बनाएको छ नि।
होइन,
तलतिर भिरमा बस्नुभन्दा त
हो
अँ यहीँ बस्नु राम्रो, तर यहाँको गाडी घोडाहरू त्यो उयो थियो भने त सुविधा थियो भने त म त
आउँदैन यहीँ बस्ने है।
यहीँ बस्नु पनि राम्रो लाग्यो, ठिक लाग्यो।
अनि गोबर मल ल्याएको पर्दैन, लाउनु पर्छ
यहाँ नेट पो छ छैन, त्यही पो अब समस्या पऱ्यो यहाँ।
नेट भइहाल्छ नि मान्छे बसेपछि, अहिले त पकेटमा राखेर हिँड्ने नेट पनि छ।
यहाँ नेट भयो त
हुन्छ।
दुईटा पो भएछ
र चिसो जलपानहरू यहीँ भएदेखि किन जानु तलतिर?
चिसो त यहाँ कस्तो मजाको भइरहेछ है।
होइन, प्रकृतिले दिएको चिसो त छँदैछ नै, यसो बोतलको चिसो पनि भएदेखि।
बोतलको त उता राखियो हामीले, मैले ल्याएको थिएँ। उतै राखियो।
भाइहरूको पनि यस्तो गर्दै हुन्छ, पत्रकार पनि रहेनछ।
यो यहाँ खोलिदिनु न।
ए होइन, मलाई त पर्दैन टिकटक, म त काठमाडौँको पनि यस्तो अभियानकर्ता हो, मलाई पर्दैन है।
ए
अनि यो पल्टाइदिएपछि यहाँ हाम्रो सुपारी
म त काठमाडौँको धेरै उयो अभियानकर्ता हो अहिले। काठमाडौँको मेलाम्चीको पानी पनि हामी लक्ष्मीकोटमा पहल गरिरहेको छु मैले, पानी नआएर।
अब हामी बिरुवा सकेन हजुर।
यहाँ छ अङ्कल एउटा।
ल यहाँ रोप्दा हुन्छ।
काठमाडौँको मेयर बालेन शाहको कस्तो हुँदैछ दाइ?
बालेन शाहलाई त अनि अस्ति भर्खर यहाँ हर्क साम्पाङले ब्याङ्गे हानेर अनि सुँगुर सुँगुर खै के के भनेर अरे।
होइन,
यहाँ रोप्ने बहिनी, यहाँ रोप्ने हो।
बालेनको एकदम
हजुर अँ
यहाँ अन्त यो बेटर यहाँ होला।
एकदम दुःख दियो कि
बालेनलाई यहाँ मन्त्रीहरूले त्यही नजिकै बसेकोले गर्दा गाडी चल्दै गर्दा पनि रोक्ने पनि त्यहाँ छँदैछ होइन।
हो त्यो तिनीहरूले गर्दा हो कि, तर अहिले त घर सब
अब त काठमाडौँमा नक्सा बिना घर बनाएर त गए, नक्सा बिना त्यो
उडाइदिइहाल्यो नि।
ए अँ त मैले पनि देखिरहेको थिएँ।
यता सुन्नु न, हर्क सरको साइकोलोजी भाषा चाहिँ अलिकति बुझेका छैनन्।
हजुर।
बालेन पनि पो के हो के हो बा उता मिल्ने हो कि भनेर भनेको आफ्नो आफ्नो उनीहरूको सिद्धान्त एक्लै एक्लै रहेछ, झड्का झड्का गरेको रहेछ भन्ने कुरोले चाहिँ हर्क सरले दिनुभएको
होइन बालेन बालेन चाहिँ तपाईँको त्यो भाइ चाहिँ त्यो उसको छेउको अन्त गौशालाको मुनिको थियो कि त्यसको घर चाहिँ। उसको बाउ पनि इन्जिनियर हो, ऊ पनि इन्जिनियर।
ए
ऊ चाहिँ
आयुर्वेदिकको डक्टर हो,
अरबपतिको छोरा हो कि ऊ।
ए अँ
आयुर्वेदिकको डक्टर।
जनकपुरमा रहेछ उसको घर चाहिँ। 80 बिघा मात्र खेत छ तपाईँको।
हजुर।
त्यो मन्दिर हेर्नुहुन्छ भने आमामा त्यो ऊभन्दा ठुलो छ, भाटभटिनीभन्दा ठुलो छ।
ए
के भन्नुभयो के चाहिँ
मन्दिर?
त्यो बालेन शाहको
जानकी मन्दिर
अँ
होइन नि, प्राइभेट
होइन बालेनको
उसले आफै बनाएको।
हामीले बालेन सरको धनलाई हेर्ने होइन, मनलाई हेर्ने।
मनलाई उसको कामहरूलाई हेर्ने हो हामीहरूले चाहिँ होइन।
एकदम राम्रो मान्छे।
नक्सा बिनाको भन्दै फेरि त्यो बिचरा गरिब गुरुबाको चाहिँ
नक्सा बिनाको भनेर गरिब दुखीहरू चाहिँ रोज्न नपायोस् होइन, त्यो चाहिँ नदेख्नु पायोस्।
खतम भइगयो नि।
तर एकदम राम्रो
बारी थियो होला पक्कै पनि।
यो साह्रो राम्रो माटो रहेछ हौ तर है, हामी सबैभन्दा धेरै माथि आएर पनि होला कि राम्रो रहेछ।
राम्रो, हामीले मन बिरुवालाई चाहिँ राम्रो ठाउँमा नरोपेको ठाउँमा फेरि भाइहरू फेरि यस्तो
हेल्पिङ ह्यान्ड राम्रो भयो क्या, हाम्रो सहयोगी हातहरू राम्रो भयो।
ल हजुर, गो ब्याक।
यहाँ छ, रोप्न चाहनुहुन्छ भने।
त्यो पनि रोप्नुहुन्छ हेर्नु।
अँ त्यो कुन?
त्यो त्यो आन्टीले दिनुहुँदैछ हटो त्यो बिरुवा।
पहाडले त बहिनी, त्यो काठमाडौँ त नेवारले त वान सोडमा खतम बनाउँछ भित्रभित्र मान्छेलाई, त्यो ज्यापुरले त।
हजुर।
अनि उसले त सबै भत्काइदियो नि।
अन्त
तर विकासको लागि विनाश हुनु जरुरी छ नि त हो।
विनाश नभइकन विकास नै हुँदैन त।
तपाईँहरू चिन्नुहुन्छ यो चाहिँ के को बिरुवा हो? मैले चिन्नै चिनिनँ र पनि म यहाँ रोप्छु भनेर ल्याएको।
यो के को बिरुवा?
त्यो के अरे मल्लाडु के भन्छ त्यसलाई, मेरो भाषामा चाहिँ त्यही हो, अरूको भाषामा के हो कि।
यो चाहिँ के सुपारीको बोट हो?
सुपारी यस्तो बगानै यहाँ होस्
हमेसी नपाउने नै होला।
ऊ माथि नर्सरीबाट।
यता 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 खनिदिनु न ल दाइ, एउटा सुपारी रोपिदिउँ होला।
मोती इन्डियाको।
श्रमदान गर्ने आफ्नो गाउँठाउँ बाँझो राखेर श्रमदान गर्ने नभन्नु होला। मोदीकोमा गएको छौँ न, आफ्नो नेपालमा रोप्दैछौँ।
ठिक भन्नुभयो। हो, नेपाल भनेको हाम्रो नेपाल हो।
खुबै निशाने खोलामा चाहिँ रोप्न जाने।
अब त्यस्तो कमेन्ट आयो भने फेरि मेरो देखाइहाल्छु, यहाँ काँचो छ मेरो बारी।
अहिले हामीहरूले यो गरेको सबै हाम्रो आफ्नै हो।
आफ्नै हो हाम्रो, कसैको आफ्नै हो सबै हाम्रो। भोलि 5 वर्षपछि आएर त्यहाँ खानु आउनुपर्छ।
खान आउनुपर्छ सन्तोला।
अब हामीहरू अब ढिलो पनि भइसक्यो अरे अङ्कललाई होइन, उता दमक पनि जानुपर्ने छ भन्दै हुनुहुन्थ्यो। त्यसैले गर्दाखेरि अब म यो भिडियोबाट बिदाईतर्फ लाग्नेछु होइन। तल गएर अलिअलि ब्याट्री टिकेछ भने म भिडियो बनाउने छु, अनि ब्याट्री टिकेन भने चाहिँ आजको लागि यति नै इन्डिङ गर्नेछु। अङ्कल चाहिँ उहाँ गइसक्नु भयो। Thank you so much for watching till the end of this video है। अनि आज चाहिँ आज एकदमै थोरै ब्याट्री पनि पर्सेन्टेज छ, तर एकदम धेरै माथि पनि आइरहेछौँ, धेरै खुसी लागिरहेछ होइन। यस्तै गरेर म नेक्स्ट टाइम पनि मिलेछ भने मौका मिलेछ भने फेरि आउँला होइन।